यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भदौ 23 र 24 गतेको जुन नरसंहार हाम्रो राज्यमा घट्यो, त्यो हामीले प्रत्यक्षदर्शी भएर हेरिरहेका थियौँ। हाम्रा साना साना भाइ बहिनीहरू जुन चाहिँ कलेज ड्रेसमा, स्कुल ड्रेसमा त्यो आन्दोलन हेर्न भनेर पनि जानुभयो र यो व्यवस्थाको विरुद्धमा जुन चाहिँ लामो समयदेखि देशमा अन्याय, अत्याचार, भ्रष्टाचार बारम्बार पटक पटक सामाजिक सञ्जालका माध्यमबाट होस्, व्यक्तिले व्यक्तिगत तवरबाट होस्, हरेक तवरबाट आफ्नो तह र तब्काबाट हाम्रा राजनीतिमा जुन हाम्रो राजनीतिका शीर्ष नेताहरूलाई चाहिँ बारम्बार झकझक्याउँदा पनि उहाँहरू आँखामा पट्टी बाँधेर बस्नुभयो। त्यसको विरुद्धमा, त्यो व्यवस्थाको विरुद्धमा लड्नका लागि हाम्रा 14 वर्षदेखि लिएर 28 वर्षका जुन चेतनाका दृष्टिले एकदम प्रखर थिए, उनीहरूले यो व्यवस्थालाई आज आफ्नो रगतको बलिदानी दिएर, आफ्नो आमाको कोखलाई रित्याएर, आफ्नो आमाको चित्कारलाई चाहिँ एउटा पीडामा बदलेर उहाँहरूले चाहिँ जुन यो इतिहासलाई परिवर्तन गर्नुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यो सँगसँगै शहीदहरू कुनै एउटा व्यक्ति होइनन्, शहीदहरू परिवर्तनका दूत हुन्। शहीदहरू जुन जेन-जि शहीदहरू भए उनीहरू परिवर्तनका दूत हुन्, भविष्यका आशाका किरण हुन्, जसले चाहिँ अब यो पुरानो व्यवस्थालाई पुरै ढलाएर एउटा राजनीतिमा देशमा नयाँ परिवर्तनको जुन बीजारोपण गर्न सुरु गरेको छ त्यो सराहनीय छ। जुन हाम्रा भाइ बहिनीहरूले दिनुभएको रगतको बलिदानी छ त्यसलाई हामीले आत्मसात गर्दै त्यसलाई चाहिँ अब अग्रगामी, अब हामीले पुनर्जागरणमा लानुपर्छ। हामीले देशलाई विदेशी विचारधारा, आजसम्म देशमा जुन बाह्य विचारधाराका आधारमा देशमा जस्तो किसिमको राजनीति भयो, 2007 सालदेखि आएर 72-73को जुन संविधान र अहिले 82सम्म आउँदा पनि देशले 70-75 वर्षको इतिहासमा पनि केही प्राप्त गर्न सकेन, मात्र निराशा, घोर निराशा। आज आएर हामी हेर्छौँ भने हाम्रा सबै युवाहरू, हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू एउटा चराले गुड रित्याए जस्तो गरेर जुन पखेटा लागिसकेपछि चरा आफ्नो स्वतन्त्रतामा उड्छ, त्यसै गरी बाबुआमालाई रित्तो काख बनाएर हाम्रा भाइ बहिनीहरू चाहिँ विदेशिनु परेको छ। देशमा जताततै निराशै निराशा मात्र छ, केही पनि आशाको किरण छैन। आज आएर हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ, भ्रष्टाचार।
हस्त, धन्यवाद।